नमस्कार। आउनुहोस्, आज वास्तुको विषय लिएर म आइरहेको छु। सदा जस्तै आज पनि के छ भने हामीले वास्तु भन्छौँ, वास्तु प्रकरणका कुराहरू भन्छौँ। धेरै छ वास्तुको विभाग। मैले आज दरबारको वास्तु, दरबार कसरी, दरबारको राजाको बस्ने घर कस्तो खालको चाहिँ कति हातको चाहिन्छ, कसरी चाहिँ कति तलाको चाहिन्छ, कति हात जग लिने, कति हात लम्बाइ, कति हात चौडाइ र कति तला बनाउने र बिचमा कति छोड्दै जाने र चाहिँ भन्ने खालका कुराहरू म भन्छु। भनिन्छ वास्तु सबैको लागि मिलाउनु पर्छ, राजाको लागि मिलाउनु पर्छ, रङ्कको लागि मिलाउनु पर्छ, गुरु, पण्डित, पुरोहित, आचार्य, सर्वसाधारण राजनीति गर्ने जोसुकै पनि वास्तु मिलाएर त्यो घरमा बस्नुपर्छ। तसर्थ मैले आज यो बृहत संहिता, वराहमिहिरले बनाएको बृहत संहिता अन्तर्गत रहेर वास्तु विचाराध्याय भन्ने अध्याय छ। यसमा धेरै अध्याय छन्, त्यसमा एउटा वास्तुको प्रकरण छ, वास्तुको अध्याय छ, त्यसलाई मैले चाहिँ भन्न गइरहेको छु। अहिलेको समयमा वास्तुका कुरा गुरुहरूले धेरै तरिकाले भन्नुहुन्छ। कतिपय कुराहरू धेरै सत्यता हुन्, कतिपय कुराहरू अहिले फेरि सबै सत्य हुन्छन् भन्नु छैन। किनभनेदेखि नयाँ नयाँ पढ्दै गरेका सिक्दै गरेकालाई पनि रमाइलो लाग्छ, इच्छा लाग्छ, आफूले अरूले भन्दाखेरि आफूले पनि भनेर सुनाउन त जानेको कुरा भन्नु पछि पर्नुहुन्न। अल्प विद्या भयङ्करी भन्छ, अल्प विद्याले दुःख दिन्छ, आफूलाई पनि भ्रमित बनाउँछ, अरूलाई पनि भ्रमित बनाउँछ। त्यस्तो चाहिँ गुरुहरूले पक्कै गर्नुहुने छैन, गर्नुहुन्न। आफूले अलिकति जानेर बुझेर मात्रै भन्नुपर्छ। मैले बृहत संहिता अन्तर्गतको वास्तु भन्छु। बृहत वास्तुमालामा पनि वास्तुका प्रकरण धेरै छन्। ठुलो विषय हो यो ज्योतिष विधामा। अब मैले वास्तुको चाहिँ प्रकरण भनिरहन्छु, सुन्नुहोस्। अब सर्वप्रथम हामीले जग लिन्छौँ। जग लिँदाखेरि, दरबारको जग लिँदाखेरि चौडाइ हेर्नुपर्छ। सबभन्दा पहिला 108 अङ्क सबभन्दा उत्तम हो। 108 अङ्क, 108 हात जो बस्ने हो, जो त्यो दरबारको मूल्य हो राजा। अब यहाँ राजाको कुरा गर्नुपर्छ दरबार भन्दा बित्तिकै, अथवा राजसभागृह, सभागृह, अब चाहिँ सांसद भवन भनौँ, यस्तै चाहिँ ठुला महापुरुषहरूको बस्ने चाहिँ त्यस्तो घर पनि यहाँ भन्न सकिन्छ। अहिले चाहिँ दरबारकै चाहिँ शास्त्रले दरबार बताएको दरबार भन्छु। यहाँ 108 चौडाइ 108, जो बस्ने हो उसैको हातको 108 हात हो। यो 100 फिट पनि होइन, मिटर पनि होइन, यो 100 हात हो। त्यसलाई लिनुपर्छ सर्वप्रथम चौडाइतर्फ। त्यसपछि अब चौडाइ चार पाटाको त हुँदैन दरबार, अलिकति लामो पनि हुन्छ, त्यस कारणले लामो बनाउनुपर्छ। यसलाई चारले भाग गर्ने, 108लाई चारले भाग गर्दाखेरि 27 आउँछ। अनि चारले भाग गरेर आएको अङ्क यही 108मा जोड्ने, 108मा जोड्दाखेरि 135 हुन आउँछ। 135 हुन आएको अङ्क चौडाइमा आउँछ। चौडाइतर्फ 135 हात, लम्बाइतर्फ भने चौडाइतर्फ 108 हुन्छ। र यो 108 135 भएको फाउन्डेसन भयो। पहिला सुरुको चाहिँ भूमिको खनेर भूमिबाट निकाल्ने, पहिलो तलाको त्यसरी चाहिँ लिएर माथि तला लाने, तला लगाएर यति उचाइ भन्ने कुरो फेरि चाहिँ हुन्छ। एक तलाको पनि यति उचाइ बनाउनु, यति द्वार बनाउनु, यति खम्बा राख्नु, यसका धेरै छन्, ठुलो छ विभाग। अब मैले मात्र चाहिँ एरिया लिने कुरा गर्छु। यति एरिया लिइसकेपछि अनि अब एक तला ढलाइ गरियो मानौँ, फेरि एक तला पुरा भयो अरे। अब माथिल्लो तला लानुपर्छ, फेरि 5 तलासम्म दरबारमा लानु भन्ने नियम छ। अब माथिल्लो तलामा छोड्नुपर्छ, अलिकति यसरी चाहिँ छोड्नुपर्छ। यो माथिल्लो छत मानौँ। अब फेरि अब यो माथि छत गयो, पिल्लरभन्दा माथिको भागबाट चाहिँ पिल्लर भित्रभित्रको कुरो हो, बाहिरको कुरो होइन। यो पिल्लर मात्रैबाट लिएर यो पिल्लर भयो, यहाँ पिल्लर पिल्लर भइगयो पिल्लर। अनि यो मिलाउनु पर्छ। यो पिल्लर त माथि नै जान्छ, तापनि त्यो कारिगरहरूले मिलाउँछन्, कसरी मिलाउँछन्। अब फेरि यो भित्रको लागि अर्को पिल्लर यहाँभित्र राखिएको हुन्छ। यो भुइँबाट चाहिँ यसको लागि पनि पिल्लर लिन्छ। यसलाई फेरि सबै ठाउँमा 8-8 हात छोड्नुपर्छ। 8 हात हात छोडेर के भनेको छ भनेदेखि बृहत संहितामा श्लोक छ, उत्तम मष्टाभेदेकम हस्तशतम नेपगृहे पृथुत्येन अष्टाष्टोन्यानेवं पञ्चसपादानि दीर्घेण भनेको छ। त्यसपछि यसमा 8 हात छोडेको र फेरि माथिल्लो छतको लागि यसरी चाहिँ माथिल्लो चाहिँ तलाको लागि फेरि उठाइन्छ, फेरि उठाइन्छ। त्यसको हिसाब के हुन्छ भन्दाखेरि उठाउँदाखेरि अब 108 छोड्दाखेरि, गजको 108 छोड्दाखेरि यता 4 हात छोडिन्छ, यता 4 हात छोडिन्छ, यता 4 हात छोडियो, यता 4 हात छोडियो, यता 4 हात छोडियो गर्दा 108 हात छोडियो, यता पनि 4 हात छोडियो, यता पनि त्यस्तै हुन आउँछ। अब यसरी चाहिँ 4 हात छोडेपछि कति हुन्छ भन्दाखेरि अनि यहाँ आएर 100 हात पुग्न आउँछ। यहाँबाट यहाँसम्म 100 हात हुन्छ, यो 100 हात हो। यो यहाँ बुझ्ने गरी चाहिँ राख्दाखेरि यहाँ यसरी राखौँ, यो 100 हात भयो। अब यसलाई पनि 4ले भाग गर्ने, 100लाई 4ले भाग गर्दाखेरि 25 आयो। 25 आयो भने अब 100मा फेरि अब 100 108मा 27 थपेको थियो भने 100मा 25 थप्दाखेरि यो 125 हुन आउँछ। अब यो लम्बाइतर्फ 125 हुन्छ। 125 हातबाट दोस्रो तला उठाउने, लम्बाइतर्फ चौडाइतर्फ 100 हातबाट उठाउने। अब भन्न खोजेको के भने चौडाइको चौथाइ चतुर्थ भाग, चौडाइको चतुर्थ भाग मैले अझ यहाँ सूत्रको रूपमा भन्छु। चौडाइको चतुर्थ भाग चौडाइमा जोड्दा जति हुन्छ त्यो लम्बाइ, त्यसमा फेरि 8 हात घटाउँदा कति हुन्छ उपल्लो माथिल्लो तलाको लागि। अब तल्लो तलाको त भइहाल्यो, अब त्यहाँबाट त्यसपछि त्यसको तल्लो तलाको लम्बाइ भयो यो 135 हात भयो। यो यहाँ भइरहेको छ 135 हात। यो चाहिँ यो लम्बाइ 135 हात। अब यो लम्बाइ 125 हात हुन आयो। यहाँबाट यहाँ 10 घट्यो, यहाँबाट यहाँ 10 घट्यो भने यहाँ चाहिँ यहाँ घट्यो, 5 यहाँ घट्यो, 5 यहाँ घट्यो, यहाँ 4 घट्यो, यहाँ 4 घट्यो। त्यही क्रमले घट्छ, जति चौडाइ छ त्यति लम्बाइ छ, लम्बाइ चौडाइको आधारले घट्दै जान्छ। अब 108 135 भएको थियो भने दोस्रो तलामा आउँदाखेरि 100 र 125 भयो। अब यसबाट पनि 8 घटाउने। अब तेस्रो तलाको कुरा गर्दैछु मैले। अब तेस्रो तला यहाँबाट उठाइन्छ। यो मानुस नाप्दा जति हुन्छ यहाँ हात त मैले हिसाब गरेर लिन्छु, उठाउँदाखेरि यसरी उठ्छ यो। फेरि तेस्रो तला, दुई तला ढलाइ भइसक्यो, तेस्रो तला लाँदाखेरि अब यसमा पनि 8 हात घट्छ। 8 हात घट्दाखेरि कति भयो? 92 हात भयो। यो 92 हात भयो, 92 हात। अब 92 हातलाई फेरि 4ले भाग गर्ने, गर्दाखेरि कति हुन्छ भन्दाखेरि 92 हातको 4 भाग गर्दाखेरि त्यहाँ थप्दाखेरि 4ले भाग गरेर थप्दाखेरि 92लाई 4ले भाग गर्दाखेरि कति हुने भयो भन्दाखेरि 23 हात हुन्छ। 23 हात भएपछि यो 23 हात 92 हातमा लगेर जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 15 हात हुन आउँछ। अब यो लम्बाइ 115 हात हुन्छ। यो लम्बाइ 115 हात हुन्छ। अनि अब तेस्रो तला पनि उठ्यो, ढलाइ गरेर दिवाल लगाएर माथि ढलाइ गरेर यो तेस्रो तला पनि उठ्यो। अब चौथो तला फेरि चाहिँ को लागि फेरि उठाउनु पर्यो, चौथो तला फेरि उठाउनु पर्यो, फेरि यसरी उठाउनु पर्यो। चौथो तला र तलाको लागि, चतुर्थ तलाको लागि उठाउँदाखेरि कति हुन्छ भने अब 92बाट 4 8 हात घटाउँदाखेरि कति हुने भयो यहाँ? 84, 92, 84, 85, 100, 87, 88, 89, 20, 21, 92, 94, 84 हात भयो। अब 84 हातलाई फेरि 4ले भाग गर्दा कति हुने भयो? 80 चौको 20 चौको 80, 21 चौको। अब 21 हात हुन आयो। 21 हात र 84 हात जोड्दाखेरि कति हुने भयो भन्दाखेरि अब 1 4 1 5, 8 2 10 0 हातलाई 1, 105 हात हुने भयो। 35, 25, 15, 105 हुन्छ। यसरी घट्दै जाँदा यहाँ चाहिँ 108, 10, 92, 84 भयो। चौडाइतर्फ लम्बाइतर्फ यसरी चाहिँ हुँदै गयो। अब फेरि यो पनि चाहिँ तला उठ्यो, उठेर फेरि ढलाइ भयो। ढलाइ भएपछि यो ढलाइ भयो, माथिको छत हुन आएपछि गएर अब यहाँ फेरि अर्को तला उठायो। 5 तला उठाउनुपर्छ दरबारको लागि, 5 तला हो। अनि अब तलाको उचाइ त कति त्यो छुट्टै हिसाब म छुट्टै क्लासमा अर्को भन्छु। अहिले मात्र चाहिँ यसरी चाहिँ लाने भन्ने एउटा चाहिँ मात्र विभाग भन्दैछु। अब 84बाट पनि फेरि 8 घटाउने, 84बाट 8 घटाउँदाखेरि कति हुन आयो भन्दाखेरि 76 हात हुन आयो। 76 हातको फेरि गर्नु पर्यो भागा चारले, चारले भाग गर्दाखेरि हुन्छ 19 हुन्छ। 19 चौको कति हुन्छ? 21 चौको 84, 76लाई 19 चारले भाग गर्दाखेरि 19 हुन्छ होला। क्यालकुलेटरले गर्दाखेरि दिमागै गोबर बनाइसक्यो। 19 हुनुपर्छ, 19 हुन्छ। 19 19 र 9 6 15, 19 हुन्छ। 19 भइसकेपछि अब यसमा रह्यो आयो कति भन्दाखेरि अब हात रह्यो यसको 19 र 76 जोड्दाखेरि 10, 6 9 9 15 5 7 8 9 10 को 0 6 9 6 15 को 5 7 1 7 8 1 9 95 हात हुन आयो। 95 हात लम्बाइ, 76 हात चौडाइ। यसरी एक तला भैँतला, दुई तला, तिन तला, चार तला, पाँच तला यसरी उठ्यो। ढलाइ एक ढलाइ, दुई ढलाइ, तिन ढलाइ, चार ढलाइ हुन्छ। चार ढलाइ हुन्छ। चार ढलाइ अब भैँतलाको हिसाबले पाँच तला भयो। यसरी चाहिँ यो तला यसरी बढाउने, यसरी यति यति हात प्रमाणको भन्ने यहाँ मैले यो राजभवनको लागि भने। यस्तै प्रकारले अरू अब मन्त्रीहरूको, सेनापतिको, त्यसपछि राजाका सिपाहीहरूको, युवक अब युवराजको, रानीको धेरैको छ, अरूहरूको पनि छ। अब चाहिँ ब्राह्मणको, त्यसपछि राजज्योतिषहरूको, राजपुरोहितको, विभिन्न ओहदामा रहने पुरुषहरूको हुँदै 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 गएर सर्वसाधारण व्यक्तिको घर यति यति हातको बनाउनु भन्ने यहाँ वास्तुशास्त्रमा छ। मैले आज जम्मा सुरु गरेँ दरबार वास्तु भनेर, यो जहाँ म दरबार वास्तु भनेर माथि शीर्षक पनि लेखेको छु। तल आएर यसरी चाहिँ लम्बाइ चौडाइ लिनुपर्छ। यो अहिले हुन त अहिले कसले नै दरबार बनाउँछ र यो सिकेर कहाँ के गर्ने हो र भन्ने होला, तर बनाउनु पर्छ। बेला मौकामा दरबार पनि बनाउनुपर्छ। हामीले चाहिँ हामी जस्तै ज्योतिषहरूले चाहिँ हेर्न पायौँ भने, सोध्नेले सोध्न पाए र नक्सा अहिले त ज्योतिषलाई कसले सोध्छ होला र, तैपनि सोध्नुपर्छ। नसोधी त शास्त्रीय अनुसार हुन्न, इन्जिनियरको भरमा मात्रै पनि हुन्न। ज्योतिष र इन्जिनियर भनेको एउटा सिक्काका दुई पाटा हुन्। इन्जिनियरले ज्योतिष जान्नुपर्छ, ज्योतिषले पनि इन्जिनियर जानेको राम्रो हुन्थ्यो, तर यो अहिले भएको छैन, दुःखको कुरा हो। यो भोलिका दिनमा हुन सक्ला। अहिले पनि कतिपय ज्योतिषहरू इन्जिनियर हुनुहुन्छ भनेदेखि अहिले इन्जिनियरले ज्योतिषको कुराहरू, वास्तुशास्त्रका कुराहरू अहिले चाहिँ खोज गर्दै हुनुहुन्छ। त्यस कारणले बृहत वास्तु, यो चाहिँ बृहत संहितामा र बृहत वास्तुमालामा वास्तुका कुराहरू धेरै हुन्छन्। यो बृहत संहिता अन्तर्गतको दरबार वास्तुको फाउन्डेसन, तलको भुइँ खन्ने अथवा त्यहाँदेखि उठाउने मात्राको कुरा गर्छु, उचाइको कुरा, अब यसका चाहिँ अब दिवालको लम्बाइ, दिवालको मोटाइ, यी आदि कुराहरू चाहिँ ढोका झ्याल धेरै छ। यसका कुराहरू अहिले यहाँ चाहिँ एकैचोटि एउटै चाहिँ यो श्रृङ्खलामा हुँदैन। यो वास्तु श्रृङ्खला अब यो वास्तु श्रृङ्खला आजलाई यहीँ समाप्त हुन्छ र अर्को श्रृङ्खलामा फेरि अर्को विषय लिएर म उपस्थित हुन्छु। धन्यवाद। जय ज्योतिष, जय वास्तु, जय हो।